कम्प्लिट आर्टिस्ट वे म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, आजको artistkhabar.com को फरक श्रृङ्खलामा म गोपीकृष्ण आइसकेको छु। आज हामी फरक श्रृङ्खलामा फरक कलाकारसँगै छौँ। हामीले विभिन्न कलाकारहरूलाई ल्याएका छौँ, पुराना कलाकार, नयाँ कलाकार, पर्दा अगाडिका कलाकार र पर्दा पछाडिका कलाकार। तर आज पर्दा अगाडिकै हुनुहुन्छ, तर केही नयाँ पनि हुनुहुन्छ। भर्खर भर्खर फिल्म आउने क्रममा पनि छ, बिन्दास लाइफको नायिका हुनुहुन्छ सपना लामिछाने। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? केही मिडियाहरूकोमा तपाईँको फोटो सुटको कुराहरू फाटाफुटो देखिरहेको थियौँ, हाम्रो दर्शकले सायद देख्नुभयो होला सपना लामिछाने भनेर म चिनाउनु मात्रै खोजेँ होइन।
हजुर हजुर हजुर।
बिन्दास लाइफको कुराकानी पनि हामी गर्छौँ, पहिला थोरै तपाईँको पर्सनल कुराकानीहरू गर्छु। कतिको व्यस्त हुनुहुन्छ यो कलाकारी क्षेत्रमा?
कलाकारिता क्षेत्रमा 6 इयर्स भयो होइन, धेरै कुरा सिक्दैछु, व्यस्त त छैन होइन, धेरै कुरा सिक्दैछु, अगाडि बढ्न खोजिरहेको छु र बिन्दास लाइफ मुभीबाट म पहिलोपटक निर्मात्री र कलाकार दुवै रूपमा आउँदैछु, पक्कै पनि माया गर्नुहुन्छ होला।
भनेपछि यो फिल्ममा नायिका मात्रै होइन, हिरोइन मात्र होइन, पैसा लगाउने निर्माता पनि हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम। मैले 6 वर्ष भयो मैले दुःख गरेको होइन, एउटा कलाकारको रूपमा चिनिएर आएकी थिएँ र अहिले चाहिँ मैले एउटा राम्रो love story movie, triangle love story, हाम्रो घरमा आफ्नै घरमा घटेको घटनाहरू, हामीले कतिपय मान्छेहरूलाई आफ्नै अगाडिको घटनाहरू पनि हामीलाई थाहा हुँदैन होइन, त्योलाई चाहिँ मैले एउटा दर्शक माझमा एउटा राम्रो मुभी लिएर आउने कोसिस गरेको छु निर्मात्रीको रूपमा र म आफूलाई चाहिँ निर्मात्री भन्दा पनि कलाकारको रूपमा बढी चिनाउन चाहन्छु, त्यही नै हो।
यो निर्माता निर्मात्री कुराकानी गरिरहँदाखेरि तपाईँको अलिक बढी नै छ यसमा लगानी?
बढी नै भन्दा पनि यस्तो हो, राजु सर र मेरो लगानी हो र बढी र थोरैको कुरै हुँदैन यसमा होइन, दुवैजनाको लगानीमा बनेको मुभी हो एउटा बिन्दास लाइफ, बढी थोरैको कुरै हुँदैन।
बराबर छ भन्छ। त्यस भए कस्तो हुन्छ भने थोरै लगानी गरेको भनिन्छ होइन कसैले, त्यस कारण मात्रै सोधेँ मैले।
हजुर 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 हजुर
सपना लामिछाने भन्ने बित्तिकै अलि ग्ल्यामर टाइपको नायिका हुन्, मोडल हुन् भन्छन् नि। तपाईँको मोडलिङ गरेका भिडियोहरू पनि छन् होइन।
हजुर हजुर हजुर
पछिल्लो समय त फिल्ममा आउने क्रममा हुनुहुन्छ, केही मुभीहरू गरिसक्नु भएको छ। त्योभन्दा अगाडि तपाईँलाई मोडलै भनेर चिनिन्थ्यो, तपाईँलाई के भन्नु, ग्ल्यामर मोडल भनेर चिनाउँ?
हजुर। ग्ल्यामर भन्दा पनि यस्तो हो, मोडल भनेको हामी एउटा कलाकार भइसकेपछि हर कुराको मिश्रण हुनुपर्छ, त्यो चाहिँ ममा छ, त्यही नै हो।
भनेपछि तपाईँबाट ग्ल्यामर पनि हेर्न पाइन्छ, अरू पारिवारिक कुराहरू पनि हेर्न पक्कै पनि पाइन्छ।
हजुर हजुर हजुर, एकदमै हजुर। बिन्दास लाइफ मुभीमा सबै कुराको मसला, एउटा मसला भएको मुभी हो।
सबै कुराको मसला भनिरहँदाखेरि दर्शकले सबै प्रकारका दर्शकले हेर्न पाउनुहुनेछ। उहाँको ग्ल्यामर हेर्न चाहने दर्शकले बिन्दास लाइफमा पनि छ भन्नु पऱ्यो हामीले।
हजुर, ग्ल्यामर छ यो मुभीमा, ग्ल्यामर छ, तर ग्ल्यामर लुगा छ होइन, ग्ल्यामर लुगा लाउँदैमा मान्छेको मन कहिले पनि नेगेटिभ हुँदैन र मान्छेले दृष्टिकोणहरू हुन्छ नि, ग्ल्यामर अलिकति छोटो लुगा लगाउँदै हाम्रो समाजमा आज पनि विकसित भइसकेको छैन, छोटो कपडा लगाउँदा ए छी भन्ने ऊ छ होइन। तर यो मुभी चाहिँ होइन, ट्रायङ्गल लभ स्टोरी मुभी भए पनि तपाईँ हामी होइन कि मेरो हजुरबा हजुरआमाले चाहिँ यो मुभी हेर्नुहोस् भन्न चाहन्छु।
अर्को कुराकानी गरिरहँदाखेरि राजु गिरी एउटा पहिल्यै पनि हामी धेरै यन्त्रवार्ता अथवा धेरैले भनिरहेको होइन, अलि ग्ल्यामर मुभीहरू बनाउने निर्देशकको फिल्म भनिसकेपछि पारिवारिक भए पनि त्यही हिसाबको छ होला भनेर एक किसिमको दर्शकहरू हुनुहुन्छ।
हजुर
यसमा पो तपाईँ नायिका हुनुहुन्छ, यसमा चाहिँ के छ?
हजुर।
अगाडि यो बिन्दास अगाडिको 1 2 को कुराकानीहरू गर्दाखेरि त्यस्तै खालको फिल्म हो कि?
होइन होइन, बिन्दास 1, बिन्दास 2, बिन्दास 3 भन्दा एउटा डिफ्रेन्ट मुभी हो यो। मलाई लाग्छ आजसम्म लभ स्टोरी मुभी र ग्ल्यामर मुभी भए पनि यो बिन्दास लाइफ जस्तो मुभी चाहिँ बनेको छैन। मैले चाहिँ त्यही भएर फर्स्ट टाइम लगानी गरेको हो कि 6 वर्ष भइसक्यो मैले एउटा कलाकारमा काम गरेको होइन, तर मैले 6 वर्षमा पनि केही कुरा सिक्न पाएको छु होइन, सिक्न त धेरै कुरा बाँकी छ तर पनि केही कुरा सिक्न पाएको छु। मलाई चाहिँ के लाग्छ भने यो मुभी चाहिँ म नेपाली फिल्मलाई एकदमै धेरै माया गर्ने मान्छे हो र मैले हर मुभी हेरेको छु र मलाई लाग्छ यो मुभी यो स्टोरी अनुसारको मुभी नै बनेको छैन जस्तो